ल, इक्जाम आउन अब एक दिन मात्रै बाँकी रहेको अवस्था छ। एकदमै आफूलाई शान्त राखेर, आफ्नो 100% आफूलाई चाहिँ प्रफुल्ल राखेर, एकदमै के भन्छ फुल अफ कन्फिडेन्सका साथ जानुहोला। सजिलो आउँछ, त्यस्तो गाह्रो केही पनि आउँदैन। हामीले नर्मली इन्स्टिट्युटहरूमा पढ्ने गरेको भन्दा इजी आउने गर्छ परीक्षामा। हामी धेरै गाह्रो पढाउँछौँ, गाह्रो पढ्ने गर्छौँ ताकि भोलि परीक्षामा प्रश्नहरू सामना गर्न सकौँ। सजिलो पढेपछि भोलि परीक्षामा चाहिँ त्योभन्दा गाह्रो आइदिएपछि समस्या हुन्छ। त्यही भएर हामीले आफूलाई 100% तयार गरेर जानुपर्ने हुन्छ। पढ्नको लागि एकदमै गाह्रोभन्दा गाह्रो प्रश्नहरू पढ्ने अनि त्यस पछाडि सजिलो समाधान गर्न सकिन्छ है। सजिलो छ, त्यस्तो गाह्रो हुँदैन। जस्तै भनिन्छ नि, दौड्न सिकेपछि एकदमै दौड्न सिक्छौँ हामी, दौड्न थाल्छौँ भनेपछि भोलिको दिनमा चाहिँ हिँड्न नि सकिन्छ। हिँडिरहेछौँ भनेपछि दौड्न सकिन्न, त्यो समस्या हुने हुनाले हामी इन्स्टिट्युटहरूमा पढ्छौँ, पढाउँछौँ, अलिकति कडा खालको पढ्ने गर्छौँ। इन्स्टिट्युटभन्दा अलिकति सजिलो आउने गर्छ परीक्षामा। आफूलाई तयारी गर्नुहोस्। परीक्षा दिनको लागि जाँदै हुनुहुन्छ भनेपछि यी दुई तिनवटा कुराहरूलाई चाहिँ ख्याल राख्नुहोला। जहिले पनि आफूलाई इक्जाम हल नजिक पुग्ने बेलामा चाहिँ ढुकढुक बढ्ने हुन्छ है। ढुकढुक हुनु भएन, तनाव हुनु भएन। किनभने चाहिँ यो परीक्षा तपाईँको कुनै जिन्दगीको तोलमोल होइन। परीक्षा सफल असफल आफ्नो ठाउँमा छ, आफ्नो बेस्ट दिने हो। या त मान्छे सफलै होला परीक्षामा, या त फेलै होला। पुरै जिन्दगीबाट चाहिँ बर्बाद हुने होइन, विकल्पहरू अनेकौँ हुने गर्छन्। परीक्षा दिनुको लागि त्यो गर्ने। पढ्नको लागि जस्तै अब 4-5 महिना, 1 महिना 2 महिना अझै बाँकी छ पढ्नको लागि, इक्जाम आउन बाँकी छ भनेपछि एकदमै 100% दिएर पढ्नु पर्यो। तर परीक्षा दिनको लागि चाहिँ अब जिन्दगीसित परीक्षालाई नदाच्नु होला। यो परीक्षामा फेल भएँ, म त बर्बादै भएँ, मेरो समस्या भविष्य बर्बाद भयो, डामाडोल भयो, दुनियाँदारी भयो, त्यो तनाव चाहिँ लिएर चाहिँ परीक्षा हलमा नजानु होला। त्यस्तो खालको तनाव हामीले लियौँ भनेपछि बुझिएकै कुरा, आएकै कुरा, सजिलै कुरा पनि अप्ठ्यारो लाग्छ, बिर्सिन्छौँ हामी, त्यहाँ चाहिँ समाधान गर्न सकिन्न। त्यही भएर चाहिँ यो परीक्षा केही पनि होइन, एकचोटिको परीक्षा हो। यो यसमा सफलता प्राप्त नभएपछि अर्कोचोटि दिउँला, ट्राई गरौँ न त, एउटा नयाँ कुराको अनुभव त हुन्छ। यस्तो खालको सोच बनाएर जानुपर्ने हुन्छ। परीक्षा हलमा जाने बेला इमान्दार भएर जानु होला, अनुशासित भएर जानु होला। हाम्रो बानी हुन्छ, हामी नेपाली धेरैजसो भनौँ न आफ्नै ठट्यौली पारामा, आफ्नै पारामा चाहिँ आफ्नै चञ्चल पारामा हिँड्ने हुन्छौँ। तर परीक्षा हलभित्र गइसके पछाडि त्यहाँ कोरियनहरू हुने गर्छन्, काउन्सिलरहरू हुने गर्छन्, देश विदेशका कोरियनहरू, सबै कुराहरू त्यहाँ अब सबै शिष्ट सभ्य सबै मान्छेहरू हुने हुनाले त्यो इन्भाइरोमेन्टमा आफूलाई अनुशासित भएर मेन्टेन गरिराख्नु होला। र अर्को कुरा, हाम्रो परीक्षा हलभित्र पसिसके पछाडि एउटा ट्याब्लेट दिन्छन् उनीहरूले। ट्याब्लेट दिइसके पछाडि त्यो ट्याब्लेट चलाउँछौँ हामी। उनी अब काउन्सिलर सरले चाहिँ भन्नुहुन्छ ल यसो यसो गर भन्नुहुन्छ, हामीले त्यसो त्यसो गर्ने, उहाँलाई फलो गर्ने, 100% फलो गर्ने। ट्याब्लेट हामीले चाहिँ इन्स्टिट्युटहरूमा धेरै चलाइसकेका हुन्छौँ, ट्याबबाट इक्जाम दिइसकेका हुन्छौँ, अनि हामी बाठा बन्न खोज्छौँ, यो त के हो र। उहाँले चाहिँ अब काउन्सिलर सरले नभने लगत्तै हामीले चाहिँ अगाडि स्किप गर्दै नेक्स्ट नेक्स्ट गर्दै गयौँ भने चाहिँ भोलि के अरे एकछिनपछि के हुन्छ त, हाम्रो अटोमेटिक सबमिट हुन्छ र हाम्रो परीक्षा क्यान्सल हुन्छ। त्यही भएर जुन स्टेप फलो गर सरले भन्नुहुन्छ, काउन्सिलरले भन्नुहुन्छ, त्यहाँ कोरियनहरू हुने गर्छन्, स्पेसली कोरियनहरू चाहिँ नेपालीमा बोल्ने हुन्छन्, उहाँहरूले भने जस्तै आफूले पनि त्यो उहाँको निर्देशनलाई फलो गर्ने। हालाकि हामीलाई आउँछ अघिल्लो स्टेप अब यो हुन्छ, किन चाहिँ हामीले पढिसकेका हुन्छौँ अलरेडी, तर पनि हामीले उहाँको पर्मिसन बिना, उहाँको निर्देशन बिना एक बटन पनि थिच्नु हुँदैन। यदि बाइचान्स लक गरियो, बटन थिचियो भनेपछि सकियो। त्यही भएर उहाँले भने बमोजिम गर्नु होला। 1 घन्टा जति, आधी घन्टा जति उहाँले काउन्सिलिङ गर्नुहुन्छ। हाम्रो बानी हुन्छ बोल्ने, यता खुट्टा भड्काउने, यता खुट्टा चलाउने, यसरी बस्ने, यसरी बस्ने, त्यसरी नबस्नु होला। इमान्दार भएर, अनुशासित भएर मजाले चाहिँ आफ्नो ट्याब अगाडिपट्टि हेर्नु होला। केही पनि समस्या हुँदैन, सबै कुरा आफसे आप आउने गर्छ। अनि परीक्षा दिनको लागि पहिलो, दोस्रो, तेस्रो प्रश्नहरू चाहिँ सजिला हुने गर्छन्। 1 2 त्यो सबै सजिलै हुन्छन् हुन त, तर आफूलाई चाहिँ त्यहाँ भनौँ न सजिला प्रश्नहरू फ्याट्ट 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 बनाउँदै बनाउँदै जाने। अनि माथिल्लो प्रश्नले कुनै बेला चाहिँ माथिल्लो प्रश्नमा भएको मिनिङ चाहिँ तलको पछाडिको प्रश्नमा, अर्को चौथो पाँचौँ प्रश्नमा पनि त्यो मिनिङ चाहिँ त्यहाँ काम लाग्न सक्ने हुनसक्छ। त्यही भएर सजिला मिनिङहरू भएका प्रश्नहरू हेर्नुहोला। सजिलो खालको प्रश्न पहिला गर्नुहोस्। पहिलोचोटिमै हामीले चाहिँ ठुलो खालको प्रश्न गऱ्यौँ, बिग्रिहाल्यो भनेपछि अब हामीले चाहिँ के हुन्छ त, नर्भस फिलिङ हुन्छ, तनाव फिलिङ हुन्छ, बिग्रिहाल्यो, मेरो चाहिँ एक पोइन्ट गइहाल्यो भन्ने हुन्छ। त्यही भएको हुनाले सजिला प्रश्नहरू पहिला बनाउनु होला। सक्नुहुन्छ भनेपछि 4 5 6 7 वटा चाहिँ पहिला प्रश्न पहिलो सेट रिडिङको बनाउनु होला, त्यसपछि उतापट्टि लिसनिङको बनाउनु होला, अथवा लिसनिङको पहिला गर्नु होला, यतापट्टि रिडिङको पछि गर्नु होला। सजिलो सजिलो हुने गर्छ। आफूलाई कसरी सजिलो हुन्छ त्यसो गर्नु होला। र अर्को कुरा चाहिँ अब कम्फर्टेबल भएर जानु होला। बिहान टन्न पानी खाएर नजानु होला, हल्का पानी खानु होला, हल्का खाना खानु होला। काम अब 50 मिनटको हाम्रो इक्जाम हुन्छ, त्यो 50 मिनटको इक्जामको दौरानमा आफूलाई कुनै पनि स्वास्थ्यमा आउने गडबडी त्यो अवस्था नपर्ने गरी जानु होला। टन्न पानी खाइदिउँ इक्जाम दिँदै गर्दा, मानौँ न पिसाब लाग्यो हामीलाई, पेट खराब भयो, यस्ता खालका कुराहरू भयो भनेपछि त्यहाँबाट उठ्न हामीलाई मिल्दैन, फेरि गाह्रो हुन्छ, सबमिट गर्न पनि मिल्दैन, त्यो अब त्यहीँ बसिराख्नु पर्ने हुन्छ, बाध्यता हुन्छ हाम्रो, अरूलाई डिस्टर्ब हुन्छ उठे पछाडि। त्यही भएर इक्जामको 50 मिनटको जो दौरान छ त्यो दौरानमा चाहिँ कुनै पनि गतिविधि चल्ने भन्ने खालका गतिविधि नगर्नु होला, दायाँ बायाँ नहेर्नु होला। दायाँ बायाँ हेर्दाखेरि त्यो ट्याब्लेटमा त्यसले आफ्नो I contact लिएको हुन्छ, स्क्यान गरेको हुन्छ, तपाईँ दायाँ बायाँ टाउको हलाउँदाखेरि उसले चाहिँ वार्निङ दिइरहेको हुन्छ। धेरै पटक टाउको हल्लाउँदा फेरि त्यहाँ पछि तपाईँको राम्रो क्वेसन पनि बिग्रिन सक्छ, मिस्टेक हुनसक्छ। सो आफूलाई चाहिँ कम्फर्टेबल भएर जानु होला, एकदमै आफूलाई मेन्टेन गरेर जानु होला, आफूलाई पाएक पर्ने हलुका खालको लुगा लगाएर जानु होला, कम्फर्टेबल भएर जानु होला। अनि पेनहरू भए, मोबाइलहरू भए, दायाँ बायाँ दुनियाँदारी डिभाइसहरू चाहिँ नबोक्नु होला, घडी, स्मार्ट वाचहरू कुनै पनि खालको त्यस्तो मेटल चाहिँ आइटमहरू चाहिँ नबोक्नु होला, किनभने त्यहाँ फेरि हामीले राख्नुपर्ने हुन्छ। बाहिरपट्टि ती कुरुवाहरूले चाहिँ 50 रुपियाँ 100 रुपियाँ लिइरहेका हुन्छन्, अनि त्यही भएर चाहिँ पैसा किन वेस्ट गर्ने, आफ्नै घरमा राखेर जानु होला, केही पनि समस्या हुँदैन। मोबाइल लिनुभएको छ मोबाइल लग्ने, अनि भित्रपट्टि एउटा भाँडो दिन्छन् उनीहरूले, भाँडोमा राखिदिने, बाँकी चाहिँ दुनियाँदारी लगेर चाहिँ जानु आवश्यक हुँदैन। मजाले कम्फर्टेबल भएर जानु होला। यहाँ सबैलाई परीक्षाको शुभकामना छ। ल आज हामी इक्जाम हुने सेकेन्ड लास्ट डे, भोलि चाहिँ इक्जाम छ हाम्रो। ल अब चाहिँ हामी लागौँ, हामी पनि तयारी गर्दै गरौँ। सेट 62 मा पुगिसकेका छौँ। आजको एकदमै महत्त्वपूर्ण खालको सेट छ, मिचुल छिन त्यस्तै छन्, ग्रामर त्यस्तै छन्, मिनिङहरू त्यस्तै छन्। यहाँ साथीहरूले देश विदेशबाट भन्नुहुन्छ यस्तो यस्तो प्रश्नहरू बनाइदिनु पर्यो भन्नुहुन्छ। तपाईँहरूकै जिज्ञासा बमोजिम, तपाईँकै अनुरोध बमोजिम बनेका सेटहरू छन् आज। अबको हाम्रो चाहिँ सेटहरू त्यस्तै छन्। भोलिदेखि हामी फेरि इक्जाममा आउने आएका प्रश्नहरू सल्भ गर्नेछौँ। ल अब लागौँ हामी सेट 62तिर। सेट 62मा पहिलो प्रश्न रहेको छ, यो रहेको छ पहिलो प्रश्न। ल यो प्रश्नलाई हेर्दै गर्नुहोला, सही जवाब छान्ने प्रयास गर्नुहोस् है त। ल अब एकैछिन हामी यतातिर हेर्थ्यौँ है। क्वेसन नम्बर 1 मा एउटा छिगेछाको चित्र छ। छिगेछाले यतापट्टि कुनै सामानहरू बाकसहरूलाई चाहिँ के गर्दैछ त, यहाँ चाल पनि देखाएको छ, यताउता सार्ने काम हुँदैछ भनेपछि सामानलाई सार्ने काम भइरहेछ भन्ने कुरा मोटामोटी हामीले बुझ्नु पर्यो है त। सामान सार्ने कामलाई के भन्छ भनेपछि ओम्गिदा भनेर भन्ने गर्छ है। सामानलाई सार्नु, कस्तो सार्नु? नर्मली सार्ने काम, दैनिक रूपमा यताउता सामान ओसार पसार त्यहीँभित्र कम्पनीभित्रै भनौँ न, वल्लो कोठा पल्लो कोठातिर चाहिँ सामानलाई चाहिँ एक ठाउँबाट त्यही नजिकैको ठाउँमा सार्ने कामलाई, हातले सार्ने होस् या सानातिना औजारहरूले सानातिना मेसिनहरूले सार्ने कामलाई चाहिँ हामी ओम्गिदा भन्ने गर्छौँ। यतापट्टि लेखेको कुराहरू पढ्थ्यौँ हामी। मुलगनुल उनबान हागो इस्सुम्दा, मुलगनुल उनबान हागो इस्सुम्दा, उनबान हादा भनेको चाहिँ ढुवानी गर्नु भन्ने कुरा बुझ्नुपर्छ, सिपिङ गर्ने भन्ने कुरा बुझ्नुपर्छ। जस्तै वामुल्छाहरू भए, फेहरू भए, पानी जहाज, त्यो ठुल्ठुला मालवाहक गाडीहरू, यिनीहरूले चाहिँ सामानलाई ढुवानी गर्नु पर्यो। ढुवानी पर्पोजको लागि एक ठाउँबाट अर्को ठाउँमा ढुवानी पर्पोजको लागि यदि सामानलाई सिपिङ गर्नु पर्यो भनेपछि त्यसलाई चाहिँ हामी उनबान हादा भन्ने। यहाँनिर हेरौँ त छिगेछाहरू हुन्जन आयो, छिगेछा चलाएर चाहिँ साङ्जाहरू ओम्गीको इसुम्दा बाकसलाई सारिरहेको छ, बाकस पनि छ, छिगेछा पनि छ, चलाइरहेको पनि छ, ओम्गिदा गरिरहेको पनि छ। यसो हुनाले चाहिँ यो सही जवाब 2 नम्बर भयो। यसमा हेरौँ त अब छाङ्गो एस छिमुल छङ्नी हागो इसुम्दा, छिमुल छङ्नी हादा भनेको चाहिँ सामानलाई चाहिँ व्यवस्थापन मिलाउनु हो। छरपस्त्र रहेका सामानहरूलाई चाहिँ टक्क टक्क चाङ लगाएर छ कि आफ्नो आफ्नो ठाउँमा छेछारी भन्छ, आफ्नो ठाउँमा चाहिँ टक्क मिलाएर राख्नु छ कि, हो त्यस्तो कामलाई चाहिँ हामी छङ्नी हादा भन्ने गर्छौँ। यहाँ चाहिँ अब त्यस्तो छङ्नी गरेको अवस्था देखिन्न है। अनि त्यही भएर चाहिँ यहाँ लास्टमा हेरौँ त के छ, साङ्जाहरू इदोङ सिखीको इसुम्दा, इदोङ सिखिँदा भने चाहिँ साङ्जा बाघहरू चाहिँ त चलाउन लगाउनु भनेको, अरूलाई आज्ञा गरेर सिखिँदा भन्छ नि त, आज्ञा गर्नु, सार्नु भनेको, सार्न लगाउनु, इदोङ सिखिँदा सार्न लगाइरहेको छ। त्यस्तो अब इदोङ सिखिँदा भन्ने कुरा खासै यहाँ अरूलाई अर्डर गरेको जस्तो देखिन्छ, त्यो नभएको हुनाले 2 नम्बर सही जवाब भयो। यसको सही जवाब 2 नम्बर भयो। अब यसमा हेरिदिउँ हामी, यसमा के भनिदिएको छ, एउटा यो मसिन है, यो मसिन चाहिँ कस्तो भनेपछि ड्रिल मसिन हो, सामानहरूमा प्वाल पार्ने मसिन हो, मिल्लिङ खिगे भन्ने गर्छ यसलाई। त्यो मिल्लिङ खिगेमा एउटा यहाँनिर ग्रिप हाल्दैछ, हेर्नु त, यो ग्रिप चाहिँ त्यसमा फिट गरिरहेछ, इन्सर्ट गरिरहेछ। इन्सर्ट गर्ने काम, भर्ने काम, फिट गर्ने कामलाई के भन्छ हेरौँ। ल आफै पढ्ने प्रयास गर्नु होला एकचोटि, म सबै नेपालीमा पढ्छु, तपाईँ त्यसको जवाफ पत्ता लगाउने प्रयास गर्नुहोला। खिगेरुल छोरीप हागो इस्सुम्दा, मेसिनलाई छोरीप गर्दैछ, एसेम्बल गर्दैछ है, एसेम्बल जडान गर्दैछ भनेको, मेसिनलाई जडान गर्नु, एक मेसिनलाई अर्को मेसिनसँग कनेक्ट गर्ने, मेसिनरी आइटमलाई जडान गर्नु, नट बोल्टले कस्ने, नट बोल्टले कसेर चाहिँ दुईवटा मेसिनलाई जडान गर्ने काम छोरीपमा, छोरीप खिगे के अरे छोरीप छाकप भन्ने गर्छ। यसमा छ फुबुमुल छाङछाक हाको इस्सुम्दा, छाङछाक हादा कुनै सामानलाई चाहिँ कुनैमा भर्नु भनौँ न, जस्तै कुनै पार्ट्सलाई चाहिँ कुनै मेसिनमा भर्ने काम, मेसिनमा कुनै पार्टलाई भर्ने काम, फुफुम सामानलाई चाहिँ छाङछाक गर्नु, इन्सर्ट गर्नु, भर्नु, भर्ने कामलाई भन्ने गर्छ छाङछाक छाकप। अनि यतापट्टि छाङबिरुल सुरी हाको इसुम्दा, छाङबी भनेको औजार हो, औजारलाई चाहिँ के गर्दैछ त उसले सुरी गर्दैछ अथवा मर्मत गर्दैछ भन्ने कुरा गरेको छ। अनि खिगेरुल छमगम हाको इसुम्दा, मेसिनलाई चाहिँ छमगम गर्दैछ अथवा मेसिनलाई निरीक्षण गरिरहेको छ भन्छ। निरीक्षण गर्नको लागि चाहिँ हामीले के गर्नु पर्ला त, मेसिनलाई हेर्ने के छ त्यसको अवस्था, वस्तु अवस्था मजाले चाहिँ बुझिराख्ने कामलाई छमगम हादा भन्ने हो। बिग्रेको छ कि छैन चलाउनुभन्दा अगाडि चाहिँ मेसिनलाई निरीक्षण गर्ने कामलाई हामी छमगम हादा भन्छौँ। त्यसको चित्र चाहिँ के हुन्छ त, मेसिनलाई हेरिरहेको, मेसिनलाई चाहिँ यसो के कस्तो छ मेसिनको अवस्था बुझिरहेको कामलाई त्यो खालको एउटा अवस्थाको चित्र हामी भएपछि छमगम हाको इसुम्दा भन्न सक्थ्यौँ। यसमा तीमध्ये चाहिँ अब के चाहिँ सही जवाब हो त? हेर्नु त छोरी भएको इसुम्दा, छोरी होइन, छोरीको लागि चाहिँ मैले सुरुमै भनिहालेँ, नट बोल्टलाई चाहिँ फिट गरेको, रेन्चले चाहिँ मारि कसेको, दुईवटा मेसिनलाई जडान गरिरहेको, ह्यान्डल गरिरहेको, त्यस्ता खालका यदि काम देखिन्छ भनेपछि, दुईवटा मेसिनलाई जोडिरहेको अवस्था देखिन्छ भनेपछि हामी त्यसलाई चाहिँ छोरी भादा भन्ने हो। दुईवटा ठुल्ठुला पार्ट्सहरू, मेसिनरी पार्ट्सहरू एक आपसमा गाँसिरहेको अवस्थालाई छोरी भादा भन्ने। फुफुमुल छाङछाक हाको इसुम्दा, छाङछाक हादा इन्सर्ट गर्नु, भर्नु भनेको है। छाङछाक हादा भने के त, इन्सर्ट गर्ने काम, छाङछाक हादा भन्छ, इन्सर्ट गर्नु, भर्नु भनेको। ल अप्सन नम्बर 3 मा छ छाङबिलु सुरी हाको इस्मिता मर्मत गरिरहेको छ भन्छ। मर्मत गर्दाखेरि त्यहाँ चाहिँ कुनै अब सामानलाई मर्मत गरेको चित्र बेग्लै हुन्छ नि त हैन, सुरी गरिरहेको चित्र बेग्लै, कुनै टुटफुट भएको अथवा कुनै के त्यस्तो अब मर्मत गर्दै गरेको चित्र यस्तो हुँदैन। अर्को छ खिगेरु छमगम हाको इस्मिता निरीक्षण गरिरहेको छ भन्छ। एउटा हातमा डायरी ल्याएर अब मसिनको अवस्था बुझ्नु, कहाँनिर कुन खराबी छ, कस्तो छ, के छ, चेक गर्ने कामलाई चाहिँ हामी छमगम हादा भन्ने गर्छौँ। यसको चित्रको सही जवाब भनेको कस्तो हो त, यो 2 नम्बर ओके जवाब भयो। ल क्वेसन नम्बर यो हेरौँ त, क्वेसन नम्बर 3 मा लागौँ। अब एकैछिन ध्यान दिनुपर्ने कुरा छ यतापट्टि सबैले है, ध्यान दिएर हेऱ्यौँ भनेपछि मात्रै बुझिन्छ। ल आफै बनाउने प्रयास गर्नु होला एकछिन। ल यतापट्टि एउटा रेन्ची छ है, यो रेन्ची भइहाल्यो। रेन्चीको मोसन हेर्नुहोस् त कतातिर घुमेको छ, यतातिर घुमाएको छ है। रेन्चीको मोसन चाहिँ यस्तो छ भनेपछि यसरी चाहिँ दायाँबाट चाहिँ बायाँतिर घुमाइरहेछ। अनि यतापट्टि नटहरूको यो चुडीहरू जो छ, चुडीहरूको डाइरेक्सन पनि तलपट्टि झुकेको छ, हेर्नु तलपट्टि झुकेको छ, तलपट्टि छ, यसो तलपट्टि आएको छ यो चुडीहरूको डाइरेक्सन पनि।
चुडीहरूको दिशा पनि तल तलतिर आए जस्तो देखिन्छ। अनि रेन्चले चाहिँ यतातिर गर्दैछ भनेपछि जुन डाइरेक्सनबाट यो चुडीहरू घुम्छ हैन, चुडीहरू चाहिँ जुन डाइरेक्सनबाट जुन डाइरेक्सनतिर झुकेको छ त्यसैतिर यदि रेन्ची पनि अथवा कुनै त्यसमा भएको नटलाई पनि यदि हामी कस्न थाल्छौँ भनेपछि त्यसलाई चाहिँ हामी त्यो घुमाउँछ भने त्यो कसिने हो नि त। जस्तै यतातिर यो तलतिर झुकेको छ, हेर्नु झुकाव यतातिर छ, तलतिर झुकाव छ, अनि त यतातिर दायाँबाट बायाँतिर हामी कसिरहेको छौँ भने चाहिँ एकछिन विचार गर्नु न आफै। यसरी चाहिँ यसलाई कस्ने काम हुन्छ। केलाई कसिरहेको छौँ हामी? यो के हो? यो बोल्ट, यो बोल्टलाई चाहिँ हामी कसिरहेका छौँ है। अब बोल्टलाई कस्ने काम हुन्छ भनेपछि अब खोज्नु पर्यो सही जवाब। सरी, यो नट बोल्ट होइन कि नट है, यो नट हो। यो गोलोवाला चाहिँ नट भयो, यस्तो खालको डल्लो चाहिँ नट भयो। नट भने सुपारी हो नि त, सुपारी जस्तै गोलो गोलो हुन्छ सुपारी, सम्झिनु पर्यो है। यो गोलो चाहिँ सुपारी नट भयो, अनि यो चाहिँ लाम्चो खालको चाहिँ के भयो त अब बोल्ट भन्ने। हाम्रो नर्मली बोलाचालीमा चाहिँ यसलाई हामी नट र यसलाई बोल्ट भन्ने गर्छौँ, ठ्याक्कै उल्टो भन्छौँ कि हामी। यो चाहिँ नट सुपारी हुन्छ नि, एनयुटी नट भने सुपारी, ठ्याक्कै गोलो गोलो सुपारी हुन्छ भने सम्झिनु पर्यो। अनि त्यस पछाडिको अर्को लाम्चोलाई चाहिँ नट हो है। अनि यसको चाहिँ झुकाव हेरौँ त, यहाँबाट यदि माथितिर गएको छ भने चाहिँ है, यसो यहाँबाट यसरी तलतिर झुकेको छ, यस्तो यस्तो झुकाव छ भने चाहिँ यो यतापट्टि घुमाउँदा चाहिँ कसिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यसरी घुमाउँदा कसिन्छ है, अनि यो यसरी घुमाउँदा चाहिँ खुल्ने हो, फेरि यसरी घुमाउँदा खुल्छ। त्यही भएर याद गर्नु होला कि त्यो चुडीको झुकाव कतातिर छ र त्यसले चाहिँ मोसन कतातिर गरेको छ, यतातिर गरिरहेछ, तलतिर झुकाव छ भने चाहिँ हामी चाहिँ बुझ्नु पऱ्यो कि पक्कै पनि यो चाहिँ अब कसिरहेको छ भन्ने कुरा। अब नट र बोल्टलाई पनि सम्झिनु पर्ने हुन्छ। यहाँ लेखिएको छ भन्नु सुफेनर र स्पेनर, मान्छे यो स्पेनर चाहिँ यो रेन्चलाई भन्ने। फोल्थुरु छोइगो सुन्दा बोल्ट कसिरहेको छ, केलाई कस्दैछ उसले? बोल्टलाई कस्दैछ, बोल्टलाई कसेको छैन, नटलाई कस्दैछ, याद गर्नुहोला। सुफेनरो फोल्थुरु फुलगो सुन्दा फुकालिरहेको अवस्था होइन, कसिरहेको अवस्था हो यो। हेरौँ त यतातिर गरेको छ, कसिरहेको छ। अनि सुफेनरो नथिरुल छोइगो सुन्दा नटलाई कसिरहेको छ भन्छ, नटलाई कस्दैछ। सही जवाब के भयो त? यो चाहिँ सही जवाब भयो। अनि सुफेनरो नथुरुल फुलगो सुन्दा खोलिरहेको अवस्था होइन भनेपछि ल यसको सही जवाब चाहिँ यो भयो। फेरि पनि बुझिएन भने चाहिँ भिडियोलाई एकचोटि फेरि ब्याक प्ले गरेर हेर्नु होला है। अब लागौँ हामी क्वेसन नम्बर नेक्स्टमा। अनि नेक्स्ट क्वेसनमा के छ त हेरौँ त। यहाँनिर खाली ठाउँ भर्नुपर्ने छ, फिनखाने दिएको छ है, एउटा चित्र दिएको छ। चित्रमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ यो चाहिँ पुरुष हो, यो चाहिँ महिला हो, यो महिला, यो चाहिँ पुरुष। महिला पुरुष एउटा तराजुमा तोलेको छ, बराबर छ नि त, बराबर भनेपछि लैङ्गिक समानता हो भन्ने कुरा बुझ्नु पर्यो। लैङ्गिक समानतालाई कोरियन भाषामा याङसङ फ्यङदोङ भन्ने हुन्छ। याङसङ फ्यङदोङ, याङसङ फ्यङदोङ, यसमा याङ राख्नु पर्यो है, याङ राख्नु पर्यो। याङ भने दुइटै हो नि त, महिला पुरुष दुइटै। सङ भने चाहिँ जेन्डर लिङ्ग, दुवै लिङ्ग। फ्यङदोङ भने चाहिँ बराबर, फ्याङ फ्याङ आगे भने सम्म हुने गरी, बराबर हुने गरी, त्यही हो त नि, दुइटै लिङ्ग बराबर, महिलाको लिङ्ग के अरे महिला वर्ग र पुरुषको पुरुष वर्ग चाहिँ बराबर भन्ने कुरा। ल अनर्थ नबुझ्नु होला है। ल यत्तिकैमा हामी लागौँ question number next. Question number 5 मा छ, के को बारेमा दिएको छ? मिच्छुलछिनको बारेमा दिएको छ। एकदमै इम्पोर्टेन्ट मिच्छुल छ, महा इम्पोर्टेन्ट मिच्छुल भन्दा पनि हुन्छ। भोलिको विद्यार्थीको लागि, भोलिको परीक्षाको तयारीको लागि विद्यार्थी जो जो बस्नु भएको छ परीक्षाको तयारीको लागि, जसको भोलि परेको छ, यो मिच्छुल चाहिँ हेर्नु होला है त। इम्पोर्टेन्ट मिच्छुल छ। ठ्याक्क भोलि यस्तै खालको यदि मिच्छुल आइदियो भनेपछि परीक्षामा सजिलो होला। के छ? युगेशिरेश सुई भयो, सुई भयो, सुई भयो भनेको छ। के हो सुई भयो भनेको? केबाट बनेको छ त्यो हेर्नु पऱ्यो कि स्विप्ताबाट बनेको छ। स्विप्ता भनेको चाहिँ सजिलो हुनु, ठिक छ। युगेशिरेश सुई भयो, आराम गर्ने कोठामा सजिलो छ, आराम गर्ने कोठादेखि सजिलो छ, आराम गर्ने कोठादेखि सजिलो छ। अलिकति मिल्यो त? मिलेन नि। आराम गर्ने कोठा के अरे युगेशिरमा आराम गर्छु भन्न खोजेको उसले सुई अयो हुनुपर्ने सुई भयो भइदिएको छ, गलत भयो यहाँ। अब आराम गर्ने कोठामा कोठादेखि सजिलो छ त अलिकति मिलेन नि। आराम गर्ने कोठामा आराम गर्छु, रेस्ट गर्छु भन्नु मिल्छ नि बरु। सुई भयो, सुई अयो भइदिएको भए चाहिँ यो प्रसङ्गसँग, यो सेन्टेन्ससँग म्याच खान्थ्यो कि आराम गर्ने कोठामा चाहिँ रेस्ट गर्छु अथवा युगेशिरमा आराम गर्छु भनिदिएको भए चाहिँ हुन्थ्यो। यो हुनुपर्ने, त्यही भएर चाहिँ यसमा सुई भयो चाहिँ गलत छ। अनि यतापट्टि हेरिदिउँ अब। सिजाङेस ख्वाइरुल सासुमनिदा, सिजाङबाट अथवा बजारदेखि फलफुललाई चाहिँ सासुमनिदा हुनुपर्ने के त? सामनिदा हुनुपर्ने। किन सामनिदा हुनुपर्ने? सादा भन्ने चाहिँ भिएसटीको सा, क्रियाको सादा, क्रिया सादा भिएसटी सा। भावेल इन्डिङ छ, बनिदा सुन्दा जोड्दाखेरि चाहिँ यसमा अब भवेल इन्डिङ हुनाले चाहिँ सामनिदा जोड्नुपर्ने, बनिदा प्रयोग गर्नुपर्छ, यस्तो हुनुपर्ने, यो गलत भयो। अब यसमा हेरौँ, खिसुक्सा एस छङ्सो हायो, खिसुक्सामा छङ्सो हायो भन्छ। ए के हुनु पर्यो त? हेयो हुनु पर्यो। हादा क्रिया चाहिँ हेयो लाउनु पर्छ हामीले, यो गलत भयो। 4 नम्बर हेरौँ त, सिक्ताङ्गेस छमसिमुल मगयो, एकदम सही जवाब, कुनै पनि यहाँ खोट लाउनु पर्ने कुरा भेटिएन, मगयो नै हुन्छ, ठिक छ। अब क्वेसन नम्बर 11 तिर लागौँ। फिनखाने दिएको छ, सजिलो फिनखाने छ है, मजाले एकचोटि आफै बनाउने प्रयास गर्नुहोस् त। ल एकदमै इम्पोर्टेन्ट खालको छ है, इम्पोर्टेन्ट खालको फिनखाने छ, हेर्नु होला। परीक्षामा धेरैचोटि सोधेको हो, भोलि सोध्न नसक्ला भन्न सकिन्न, सोध्न सक्छ। 6 देखि 11 फिनखाने छ। छागबी नुक्के कुन्नासयो, काम चाहिँ ढिला गरी सकियो, कुन्नासयो भने चाहिँ सकियो भनेको, आफूले सकिया होइन, फिनिस भएको हो। अनि क्रेस त्यसरी चाहिँ छङ्सुरु डडट, क्रेस छङ्सुरु, त्यसरी चाहिँ सरसफाइले डडट मोथेसयो गर्न सकेन, छाम्सी हुई हाल्केयो, एकछिनपछि गर्नेछु। काम ढिला गरी सकियो, त्यसरी चाहिँ छङ्सो गर्न, छङ्सो डडट सकेन, एकछिनपछि गर्नेछु। छङ्सो पछाडि चाहिँ हामीले डडटको ठाउँमा चाहिँ यी कुराहरू राखेर पढ्नु पर्यो। ट्रायल एन्ड एरर गरौँ त। सरसफाइ काम चाहिँ ढिला गरी सकियो, त्यसैले सरसफाइ एकदमै धेरै गर्न सकेन, एकछिनपछि गर्नेछु, धेरै गर्न सकेन, अलिकति कति मात्रामा गर्ने, थोरै धेरै गर्ने हुन्छ सरसफाइ हुँदैन नि, या त सबै गर्ने या त बिल्कुलै नगर्ने। धेरै गर्न सकेन भन्छ गलत भयो। आछिक भनेको चाहिँ अझैसम्म, जहिले पनि अझैसम्मको पछाडि चाहिँ के हुन्छ त नेगेटिभ कुरा आउने गर्छ। त्यसैले सरसफाइ अझैसम्म गर्न सकेको छैन। सही जवाब के भयो त? यही भयो। खाकुम भन्दैछ, काम चाहिँ ढिला गरिसक्यो, त्यसैले चाहिँ सरसफाइ कहिलेकाहीँ गर्न सकेको छैन, मिलेन। छाजु प्राय गर्न सकेको छैन, मिल्दैन। एकछिनपछि यो चाहिँ अब खाकुम कहिलेकाहीँ, अब यो छाजु प्राय, यसको सही जवाब भने चाहिँ आछिक अझैसम्म चाहिँ गर्न सकेको छैन। अब हामीले के बुझ्नुपर्छ भने चाहिँ नेगेटिभ आउनु पर्यो आछिकको पछाडि है, आछिक आइसके पछाडिपट्टि नेगेटिभ आउनु पर्यो कि अझैसम्म सरसफाइ गर्न सके कारण त लजिक पनि त छ नि। ढिलासम्म काम गरियो आज, के अरे काम चाहिँ ढिला गरिसक्यो, त्यसैले चाहिँ सरसफाइ अझैसम्म गर्न सकेको छैन हौ, एकछिनपछि गर्नेछु भन्छ। ल क्वेसन नम्बर 7 फटाफट हेरौँ, सजिलो छ है। यदि कुन्नान हुएनन् काम सकिसके पछाडि चाहिँ खिगेरल मान्दुलगना मेसिन बनाउने अथवा फुने छुट्याउने अलग गर्ने, त्यसै गरी छोरी भानन्दे छोरी गर्नमा नुन्दे भन्ने ग्रामको प्रयोग गरेको छ है। पिएचडी प्लस नुन अनि दे चाहिँ यहाँ हुन्छ नमा भन्ने, नमा अथवा नको लागि, नको लागि नुन्दे नमा अथवा नको लागि के गर्नमा छोरी भानन्दे छोरी गर्नमा जडान गर्नको जडान चाहिँ गर्नको लागि अथवा जडान गर्नमा सायमन प्रयोग भएका डट उल अथवा रुल छङ्नी छङदोन हासेप्सियो व्यवस्थापन गर्नुहोस्। केलाई व्यवस्थापन गर्ने त नि? छोरीप गर्नमा, फुने गर्नमा, बनाउनमा, केलाई? मेसिनलाई। यी विभिन्न खालका मेसिनको लागि चाहिँ विभिन्न खालका फङ्सनमा चाहिँ युज भएका प्रयोग भएका डटरलाई चाहिँ हामीले छङ्नी छङदोङ गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। केलाई? छङ्सो दोगुलाई। एकदम सही भयो त यो भएन नि। सरसफाइका औजारहरू चाहिँ सरसफाइ गर्नुको लागि प्रयोगमा आउने गर्छन्। मेसिन जडान गर्न, मेसिन छुट्याउन, मेसिन त्यसै गरी बनाउन चाहिँ सरसफाइका औजार कुच्चो भयो, त्यसै गरी सुरेफाकी चाहिँ आउने हो त होइन नि, होइन? त्यो चाहिँ गलत भयो। मन्जी भनेको छ धुलो, अब मसिन जडान गर्नमा प्रयोग हुने धुलो हो होइन नि, यो पनि गलत जवाब भयो। खोङ्गु भनेको छ औजार, मसिन जडान गर्नमा प्रयोग हुने खालको औजार, छोरिप गर्ने औजार, फुने गर्ने औजार, त्यसै गरी बनाउने औजार। सही जवाब के भयो त? यही भयो नि त। किन चाहिँ यसलाई हामीले के गर्नुपर्छ त? छग्नी छङदोङ गर्नुपर्ने हुन्छ। छग्नी छङदोङ गर्नुहोस् भनेर गरेको छ। लास्टमा चाहिँ उम्सिक भनेको छ। अब मेसिन बनाउनको लागि प्रयोग गर्ने खाना, मेसिन जडान गर्न प्रयोग गर्ने खाना त होइन नि, मेसिन जडान गर्न प्रयोग गर्ने औजार हो। त्यही भएर चाहिँ खोङ्गु सही जवाब भयो। क्वेसन नम्बर 8 हेरौँ, फटाफट हेर्ने, सजिलो छ, फटाफट बनाइदिउँ ल। ल आफै बनाउने प्रयास गर्नुहोस् त।
ल अब म पढ्छु। 오늘은 आज चाहिँ उरी सामुसिरे आज हाम्रो अफिसमा अफिसको डट इगा खोजाङ नास्छ डट चाहिँ बिग्रियो। सामुसिर आने नमु थवस अफिसभित्र धेरै गर्मी भएको हुनाले चाहिँ इरुल हालसुगा अफसस काम गर्नै सकिएको थिएन है। हाम्रो अफिसमा भएको चाहिँ डटर चाहिँ बिग्रियो, के भएर? धेरै गर्मी भएर। अब बिग्रियो त त्यही भएर धेरै गर्मी भयो कोठामा। गर्मी नहुनुको लागि चाहिँ के चाहिँ युज गर्थ्यो होला? त्यस्तो सामान बिग्रियो के? गर्मी नहुन दिने के चाहिँ थियो होला त? एसी थियो होला नि होइन। गर्मी भयो त्यो बिग्रियो, त्यस पछाडि गर्मी भयो कामै गर्न सकिएन भन्छ। भनेपछि के होला त? सिधै एयर कन्डिसन होला। सेथाकीले चाहिँ गर्मी रोक्ने काम गर्दैन, गलत जवाब। टिभी चाहिँ हेर्ने कुरा गलत जवाब। नेङजाङको फ्रिज हो, चिसो पदार्थहरू पेय पदार्थहरू खानेको लागि चाहिँ प्रयोग गर्ने, राख्नको लागि प्रयोग गर्ने भाँडो हो फ्रिज भनेको। अब यो चाहिँ कति बेला मिल्छ भने चाहिँ नेङजाङको अलिअलि अब त्यो गर्मीलाई रोक्ने खालको यो कता कता चाहिँ अलिकति भनौँ न कन्फ्युजन हुन सक्छौँ हामी। यसमा के चाहिँ हुनु पर्यो त भने चाहिँ हाम्रो अफिसमा भएको चाहिँ फ्रिज बिग्रियो, पेय पदार्थ चाहिँ खाना पेय पदार्थ चाहिँ गर्मी गरम भए, चिसो भएन, त्योहरू चाहिँ खान सकिएन। यस्ता खालका कुराहरू गर्दा चाहिँ हामी नेङजाङ्गोको प्रयोग गर्न सक्छौँ। ल क्वेसन नम्बर नेक्स्ट 9 नम्बरमा हेरौँ के भन्छ। 외국 인력 지원 센터에서 내과, 치과 뿐만 아니라 विदेशी कामदारलाई चाहिँ इल्यक भने जनशक्तिलाई भनेको छ, वेगुक भनेको चाहिँ विदेश, वेगुक इन विदेशी, वेगुक इल्यक विदेशी जनशक्ति अथवा विदेशी कामदार। छिवन सेन्टर, छिवन सहायता गर्ने, सेन्टर केन्द्र, मा अथवा देखि, नेक्वा अन्तरङ्ग विभागसँग सम्बन्धित अथवा अन्तरङ्ग भनौँ न त्यो भित्रपट्टि शरीरभित्रपट्टि भनौँ नदेखिने ओपिडी, जनरल ओपिडी भनौँ, जनरल ओपिडीको इलाज नेक्वा विभाग, पेटभित्र के के भएको छ, समस्या छ, ज्वरो आएको छ, शरीर थकित भएको छौँ हामी, अनि रोग पत्ता लागिरहेको छैन, एकचोटि चाहिँ ओपिडीमा जाने, ओपिडीलाई चाहिँ जनरल ओपिडीलाई भन्ने हो नेक्वा। अनि त्यसै गरी छिक्वा भन्छ दन्त विभाग भयो। पुनमान आनिरा यति मात्रै होइन, पुनमान आनिरा नाउन प्लस पुनमान आनिरा मात्रै होइन कि अथवा मात्रै नभई हानबाङ छिल्यो, हानबाङ छिल्यो पश्चिमा के अरे कोरियन परम्परागत अथवा कोरियन आयुर्वेदिक उपचार डट फादर सुन्दा फाक्के बाहेक यति मात्रै होइन, कोरियन परम्परागत उपचार डट पाउन सक्छौँ अथवा लिन सकिन्छ भन्छ, बाहेक लिन सकिन्छ भन्छ। कुरा बुझौँ त हामी। विदेशी परामर्श केन्द्र चाहिँ छिग्वा नेग्वा मात्रै नभइकन कोरियन परम्परागत आयुर्वेदिक उपचार डट दिन सक्छ अथवा हामी त्यो उपचार पनि पाउन सक्छौँ। मात्रै मान भने चाहिँ मात्रै अलिकति मिल्ने काजीसम्म ल हेरौँ त, नेग्वा छिग्वा मात्रै नभइकन आयुर्वेदिक उपचारसम्म पाउन सकिन्छ भन्छ। सही जवाब भयो। ना अथवा इना भनेको चाहिँ जति हो, लगभग भन्ने हुन्छ। त्यो चाहिँ अब त्यस पछाडि नाउन प्लस ना अथवा इनाको प्रयोग गर्दा प्लस फेरि यहाँ चाहिँ क्रिया आउनुपर्ने हुन्छ। यस्तो आउँदाखेरि चाहिँ यसको मतलब चाहिँ जति लगभग हुने गर्छ। नर्मली चाहिँ नाउन प्लस ना अथवा इना, फेरि यहाँ चाहिँ नाउन आयो भने चाहिँ अब यसको अर्थ हुन्छ वा अथवा। अब ना अथवा इना चाहिँ जहिले पनि समयसँग जति भन्ने अर्थमा चाहिँ समयसँग मात्रै लाउनुपर्छ हामीले है। जस्तै सिब्बुनिना खल्यायो 10 मिनट जति लाग्छ, हानसिगा निना खल्यायो 1 घन्टा जति लाग्छ, यसरी भन्न सकियो। अहिलेको लागि चाहिँ सही जवाब के भयो त? काजी। काजी हुन्छ अब स्थानको लागि मात्रै नलाइकन यी विभिन्न खालका शर्तहरूसम्म, यस्ता खालका शर्तसम्म चाहिँ हाम्रो उपलब्ध हुन्छन् अथवा यस्ता खालका फेसिलिटीहरूसम्म चाहिँ उपलब्ध गर्छौँ हामी भन्नुपर्दा पनि हामीले काजीकै प्रयोग गर्नुपर्छ। क्वेसन नम्बर 10 हेरौँ। सजिलो खालको क्वेसन छ, अलिकति ध्यान दियौँ भनेपछि मात्रै बुझिन्छ, नत्र बुझिन्न। फटाफट पढिदिउँ त ल। ल अब हेरौँ है के भनेको छ। हाङ्गुक नुङलेक सिहमुल, कोरियन भाषाको परीक्षालाई चाहिँ हाङ्गुक नुङलेक सिहम भन्छ। हाङ्गुक कोरियन भाषा नुङलेक क्षमता दक्षता, सिहम भनेको परीक्षा। हाङ्गुक नुङलेक सिहमुल हाप्यक हार्यमेन पास गर्ने यदि तपाईँको विचार छ भने हाङसाङ जहिले पनि इरखे यसरी हारुए दिनमा यदल सिगान खोम्बु हामेन थेम्दा। यसरी चाहिँ दिनमा 8 घन्टा डटर अध्ययन गर्यो भने हुन्छ। अब के होला त खाली ठाउँमा? खाच्छी सँगै, यसरी चाहिँ अब दिनमा 8 घन्टा सँगै अध्ययन गर्यो भने हुन्छ। खाच्छी अलिकति मिलेन। यदर्शिकानी ना जति लगभग अलिकति मिल्ला मिल्ला जस्तो गर्यो होइन। यसरी चाहिँ दिनमा 8 घन्टा जति अध्ययन गर्यो भने भइहाल्छ। सही जवाब हुनसक्छ यो। नेक्स्ट हेरौँ, एस 8 घन्टादेखि अलिकति मिलेन, 8 घन्टादेखि बुथ पनि मिलेन। अब 8 घन्टाबाट चाहिँ अध्ययन गऱ्यो भने चाहिँ पास होला त, त्यो सम्भव भएन नि। अब त्यो भनौँ न, त्यो अब कुरै भएन, त्यो बेग्लै खालको कुरा भइहाल्यो। अब 8 बजीदेखि मात्रै यदि 8 घन्टादेखि मात्रै पढ्ने हो भनेपछि त खासै त्यो सेन्टेन्स क्लियर भएन। 8 घन्टा जति दिनमा चाहिँ यसरी चाहिँ हारुए यदर्शिकानी नखोङ्बो हामी थेमिदा, दिनमा 8 घन्टा जति अध्ययन गर्यो भने हुन्छ भनेको छ। 11 नम्बरमा के छ यो? थाम खुरेफुल फोगो आलमाजिन खसुल खोरो सिप्सी। तल ग्राफलाई हेर्नु पऱ्यो। अब हेरौँ त ग्राफ छ, सजिलो प्रश्न छ है, अलिकति ध्यान दिएर हेर्नु होला, सजिलै लाग्छ, त्यस्तो गाह्रो छैन। ग्राफहरू आउँछन् परीक्षामा, 4वटा लगभग चाहिँ यस्तै खालको चित्रहरू आउने गर्छन्, फुलहरू आउने गर्छन्, ध्यान दिएर हेर्नु होला। के के दिएको छ? 2024 सालको सुहाग खान ख्वाइल, सुहाग हादा भनेको चाहिँ धान अन्नबाली, यसमा अब ख्वाइलको कुरा गरेको छ, अन्नबाली भित्री आउनु भनेको, हार्भेस्टिङ गर्नु हो। सुहाग हादा भनेको हार्भेस्टिङ गर्नु, थन्क्याउनु, खेतीपाती थन्क्याउनु, खेतीपाती थन्काउनु, जस्तो धान गहुँ काटचुट गर्नु है, काट्ने कामलाई, चुट्ने कामलाई, थ्रेसिङ गर्ने कामलाई के भन्छ त? सुहाग हादा भन्ने गर्छ। अब यहाँ चाहिँ ख्वाइलको कुरा गरेको छ, फलफुल खेतीलाई चाहिँ भित्र्याएको छ उसले। 2024 सालमा चाहिँ भित्र्याएको फलफुलको खेती छ। यहाँ चाहिँ यहाँसम्म छ अनि 200सम्म। यहाँ अलिकति हामीले यसलाई बानाना भनेर बनाइदिनुपर्छ है। सागुवा 100 छ, बानाना 150 छ, तालगी स्ट्रबेरी यति छ, त्यसै गरी फोदो अङ्गुर चाहिँ यति छ। भनेपछि नम्बर 1 ले के भन्छ? सागुवाए फिएस, सागुवाए फिएस तुलनामा भनेको स्याउको तुलनामा बानानाका छक्सुम त बानाना थोरै छ, स्याउको तुलनामा बानाना थोरै छ भन्छ, गलत जवाब भयो। बानाना बढी छ नि। ताल्गेवा सागुवाहरू थोङदुङ हाम्निदा, थोङदुङ हादा उस्तै उस्तै हुनु, थोङ्गिल हादा उस्तै उस्तै हुनु, खाथा सेम हुनु। ताल्गी र सागुवा चाहिँ सेम छ अरे के, सागुवा र ताल्गी सेम छ त? छैन नि, सागुवा ताल्गी चाहिँ 125 बढी छ। 3मा थार्नु खाइल फोदा फोदोनुन मानसुन्दा अरूभन्दा चाहिँ फोदो बढी छ है, 175 छ। सही जवाब के भयो? यही भयो। अनि फानानानुन 2024 सालमा चाहिँ आन खदुम्निदा, 2024मा इसन इसिप सानो नै आन खदुम्निदा हार्भेस्टिङ गरेको थिएन भन्ने कुरा गरेको छ, गलत छ। बानाना चाहिँ हार्भेस्टिङ गरेकै थियो नि। भनेपछि सही जवाब के भयो त? 3 नम्बर भयो। क्वेसन नम्बर 12 यहाँनिर हेर्ने फटाफट, सजिलो छ, त्यस्तो गाह्रो छैन, अलिकति दिमाग लाउनु पर्ने मात्रै छ हामीले। सेहे सिफुन सोवन, नयाँ वर्षमा चाहिँ चाहने मनोकामना, कस्तो कस्तो खालको मनोकामना। सोवन भन्छ मनोकामना हो, सिप्ता भने चाहिँ गोसिप्ता चाहनु भनेको, सिपुन अथवा गोसिपुन सोवन मनोकामना चाहेको छ। नयाँ वर्षमा चाहिँ कस्तो कस्तो खालको कामना माग्दा रहेछन् त विदेशी कोरियनहरूले हेरौँ त। ख्याङजेजकिन आन्जङ, यो आन्जङ भने चाहिँ स्थिरता, स्थिरता कन्स्टेन्ट नखस्किनु, एक नासको रहिरहनु, आर्थिक सम्पन्नता सेम खालको रहिरहने है। यो आर्थिक स्थिरताको कुरा गर्दाखेरि चाहिँ 15%ले चाहिँ आर्थिक स्थिरता रहिरहोस्, खलबल नहोस्, पैसा मसँग रहिरहोस् भन्ने खालको कामना गर्दो रहेछ। खनगाङ स्वास्थ्यको निम्ति कामना गर्ने 35%, हेङ्बो खुसी रहनुको निम्ति म चाहिँ ह्याप्पी हुँ, जहिले पनि मलाई खुसी हुनुहोस् भन्ने खालको कामना गर्ने मान्छे चाहिँ 20%। सङ्गोङ कुनै पनि काममा मलाई सफलता प्राप्त होस्, सङ्गोङ हाल्दा सफलता प्राप्त गर्नु 30%। पढौँ हामी। खनगाङुल फारानु स्वास्थ्यको कामना गर्ने, खाजाङमाङको सबभन्दा बढी छन् र छलबानी नमसुन्दा आधाभन्दा बढी छन् भन्छ, गलत जवाब। सबभन्दा बढी छन् 35% छन्, तर छलबानी नम्ता छन् त छैनन् नि। छलबानी नम्ताको लागि के हुनु पर्यो त? मोर देन 50% हुनु पर्यो। यहाँ हेरौँ, सङ्गोङफोदा हेङबोकुन फारानुन सारामुन मानायो। सङ्गोङभन्दा हेङबोकुल फारानुन सारामी मानायो। हेङबोकको कामना गर्ने मान्छे बढी छन् भन्छ, बढी छन् त कम छन्, यो बढी हुनु पर्यो के, गलत भयो, कम छन्, यो पनि गलत, यो पनि गलत। 3मा हेरौँ त, थोनुल फलगो सिफुन, सोवनुन 별로 없어요। पैसा कमाउन चाहना भएका मान्छेको कामना जो छ त्यो धेरै छैन। 별로 없다 धेरै नहुनु भनेको है, याद गर्नु होला, खासै नहुनु, धेरै नहुनु भनेको, बढी छैन भन्नु खोजेको। तुलनात्मक रूपमा 별로 없다 भन्नुको अर्थ बढी छैन भनेको। अनि यतापट्टि हेरौँ त, खनगाङवा सङ्गोगिनुन, सङ्गोङ र खनगाङको चाहिँ कामना फारानुन सुनुन थोङ्गिरी यही हो अथवा उस्तै उस्तै छ अरे। सु भने सङ्ख्या है, अथवा त्यहाँ चाहिँ रेसियो भनौँ न अहिलेको लागि। अब स्वास्थ्य र चाहिँ त्यसै सफलताको कामना गर्ने सङ्ख्या चाहिँ बराबर छ। सफलता स्वास्थ्य कहाँनिर छ? स्वास्थ्य अनि सफलता यहाँनिर छ भनेपछि 30% त्यो छ, 35% यो छ, मिलेन नि। यसो हेर्दा यो मिलेन भनेपछि त सही जवाब के भइदियो त्यसमा? 1 नम्बर पनि गलत छ, 2 नम्बर पनि गलत छ, यो पनि गलत छ। अनि यसमा चाहिँ के छ त? धेरै छैन भन्छ, थोरै छ नि, 15% छ, धेरै नभए पनि थोरै छ। सही जवाब के होला त? यही त होला नि, 3 नम्बर सही जवाफ। ल अगाडि बढौँ। ल मलाई फेसबुकमा फलो गर्ने भनेपछि यो चाहिँ मेरो फेसबुक आइडी छ जीआर जोशी भन्ने। साथीहरू यसमा चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु होला, म सबैको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नेछु, सकभर एक्सेप्ट गर्ने प्रयास गरिरहेको हुन्छु। मेसेज गर्नुहोला मलाई चाहिँ, कुनै तपाईँको समस्या आयो, परीक्षाको तयारीमा हुँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, कुनै प्रश्न तपाईँले बुझ्नु भएको छैन भने चाहिँ कृपया चेक गर्ने हिसाबले उटपुट्याङ खालको प्रश्न चाहिँ नपठाउनु होला, फ्याक्ट खालको प्रश्नहरू पठाउनु होला। त्यसको रिप्लाई गर्ने 100% प्रयास चाहिँ म गर्नेछु। यति भन्दै फेरि हामी लागौँ निरन्तर रूपमा आफ्नो कार्यतिर, यतातिर लागौँ हामी। के छ यसमा 13 नम्बर प्रश्नमा? थामक्रोलिको नेउङ्ग खातन गसुल फोर्सिप्सियो। तल घरलाई पढ्नुहोस्, यसलाई पढ्ने र सेम खालको जवाब छान्नु पर्यो, योसँग मिल्ने खालको जवाब छान्नु पर्यो। के भन्छ? खुम्योइल छङ्सो थामदाङ, शुक्रबारको छङ्सो गर्ने पालो। खुम्योइल छङ्सो थामदाङ, थामदाङ भनेको पालो है, याद गर्नु होला। थामदाङ भनेको के त? पालोलाई भनेको हो। निचनानको पालो छ। अब के छ त यसमा? यो दा यहाँ छ है, यहाँनिर लेखिदिउँ न, छङ्नी आधा भन्छ। छाकप थोगुनु छङ्नी आधा। निचनानको काम छाकप दोगुलाई छङ्नी गर्ने काम। आगुङको काम युरिछाङ थाक्ता, युरिछाङ सिसाको झ्याल भनेको है। युरिछाङ भनेको के त? सिसाको झ्याल। थाक्ता भनेको पुछ्नु भनेको, पुछ्ने काम गर्छ। आमिनाको काम के छ? सुरेगिरुल फरिदा, फोहोर फाल्ने काम आमिनाले गर्ने गर्छ। मादो चाहिँ फादाको सुल्दा भन्छ, सुल्दा भनेको बढार्ने कामलाई भनेको, बढार्नु, झाडो लगाउनु, बढार्नु। ल सबैको जिम्मेवारी अलग अलग राखिदिएको छ। निचनान फादाको शुल्कयो, निचनाले चाहिँ के गर्ला त? भुइँ झाड्ने छ अथवा भुइँ सफा गर्ने छ भनेको। निचनालाई हेरौँ, छाकप दोगु छङ्नी गर्ने काम हो यसको, यो गलत जवाब भयो। अनि यहाँ हेरौँ त, मादुसिनुन मादुनुन सुरेगी फरिल कयो, मादुले कहाँ के गर्छ? फादागुल थाक्ता सुल्दा गर्ने हो, फोहोर फाल्ने काम चाहिँ यसको होइन। आगुङन छाकप दोगुरुल छङ्नी हाल कयो, आगुङले सिसाको झ्याल पुस्ने हो, छाकप दोगु छङ्नी गर्ने काम यसको होइन। लास्ट बचेको चाहिँ के छ त? आगुङन, फेरि आगुङको कुरा, युरी छाङुल थाक्ताबाट चाहिँ बनाइदिनु, थागुल कयो, सिसाको झ्याल पुस्ने छ आगुङले। सही जवाब के भयो त यसको? 4 नम्बर भयो। ओके, अगाडि बढिदिउँ हामी। ल अगाडि बढ्दै गर्दा यो छ, यसलाई फटाफट बनाइदिउँ त। ल 1 मिनटको टाइम यहाँहरूको छ, फटाफट पढ्नुहोस्, यसलाई पढ्नुहोस् अनि त्यस पछाडि चाहिँ यसलाई मनन गर्नुहोला, छिटोभन्दा छिटो।
ल है, अब हामी सँगै पढ्ने प्रयास गरौँ, ध्यान दिएर हेर्नु होला। यसमा अलिकति दिमागलाई चाहिँ अलिकति घुमाउने खालको प्रश्न रहेको छ। खोङजी साहाङ कुनै सूचना, खोङजी भने सूचना प्रसारणलाई भने अथवा सूचना सार्वजनिक हुने कामलाई भन्ने गर्छ खोङजी। साहाङ भने चाहिँ अवस्था, दुर्घटना, कुनै सूचनाको प्रवाह गरेको अवस्था, कुनै सूचना, कुनैको बारेमा चाहिँ सूचना नोटिफाई गरेको अवस्था भन्ने कुरा बुझौँ न। इभन्जो छङ्गी फाप्सोत 20% हारिन छिनहेङ, यसपालिको हप्तामा छङ्गी फाप्सोत विद्युतीय राइस कुकर 20% 20% हारिन छिनहेङ, छिनहेङ भने चाहिँ चलिरहेको अवस्था, डिस्काउन्टमा चलेको छ, छुटमा चलेको छ भनेको। वल्ले खाग्यक, वल्ले एक्चुअल वास्तविक, खाग्यक मूल्य, एक्चुअल मूल्य 3 लाखको, एक्चुअल मूल्य 3 लाखको, हारिन खाग डिस्काउन्टको मूल्य अथवा छुट मूल्य चाहिँ कति छ त? हेरौँ त 2,40,000, 20% हारिन छग्योङ, छग्योङ भन्दा लागु हो, छग्योङ भन्दा लागु गर्नु, छग्योङ पछाडि अथवा लागु गरिसके पछाडिको मूल्य, यो 20% लागु गरिसके पछाडिको मूल्य आफै पनि हिसाब गर्दा भइहाल्छ। 3 लाखको 20% 60,000 हुन्छ, 60,000 3 लाखबाट घटाउँदा 2,40,000 आयो। यो चाहिँ कसो त हारिन गरिसके पछाडिको मूल्य रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो हारिन गरिसके पछाडि खागेक चाहिँ यति भयो। हारिन खिगान थोयोल बुथ खुम्योल काजी, शनिबारदेखि शुक्रबारसम्म छ, एक हप्ताको रहेछ, शनिबारदेखि शुक्रबारसम्म। हारिन खिगान छोङ्न्यो हो, हेरौँ है, ध्यान दिएर हेरौँ। अब छ पोइन्टवाला कुरा। हारेनको खिगान छोङ्न्यो हो सकिसके पछाडि, छोङ्न्यो हादा अन्त हुनु, मारेन थैदा एक्सपायर हुनु, मिति सकिनु, मोदुन जम्मा जम्मी छङ्गी छेपुम खागे विद्युतीय सामानका मूल्य चाहिँ सिपुरो इन्साङ येजङ 10% चाहिँ वृद्धि हुने योजनामा छन् त, प्लानमा छन्। कहिले? हारिन खिगान कुन्नान हो सके पछाडि, डिस्काउन्ट अफर सके पछाडि, डिस्काउन्टको अवधि सकिसके पछाडि सबै सामान चाहिँ 10% मूल्य वृद्धि हुन्छ सबै केमा, विद्युतीय सामग्रीहरूमा। अब पढौँ त यहाँनिर। यी छुजन्जागा हारिन फान्मेजुङमिदा। यो छुजन्जा चाहिँ के छ त? डिस्काउन्टमा बिक्री भइरहेको अवस्थामा छ। छुजन्जा डिस्काउन्ट बिक्री भइरहेको अवस्थामा हो, छुजन्जा हो बिक्री भइरहेको डिस्काउन्टमा होइन नि, छङ्गी फाप्सोत पो हो त। दुईमा 현재 अहिले चाहिँ वर्तमान समयमा यी छङ्गी फाप्सोसी खागेकन 11만 원입니다। अहिले चाहिँ यसको मूल्य कति छ त? 1,10,000 वन छ। सिप इलमान भनेको चाहिँ 11वटा मान अथवा 1,10,000 हो। 1,10,000 चाहिँ यसको मूल्य हो त? होइन नि, 1,10,000 नभइकन यति हो यसको मूल्य अहिले वर्तमान समयमा। अब हेरौँ त अर्को के छ। हारेन खिगान छिनानो डिस्काउन्टको अवधि चाहिँ अब सकिसके पछाडि यी छङ्गी फाप्सोते, यो छङ्गी फाप्सोतको खागेकन 33만 원입니다। ल हेरौँ त, विचार गरौँ एकचोटि। डिस्काउन्टको अफर यदि सकिसक्यो भनेपछि यो विद्युतीय राइस कुकरको मूल्य चाहिँ 3,30,000 वन हुन्छ भनेको छ। हुन्छ कि हुँदैन? डिस्काउन्टको अफर सके सबै जति पनि यहाँ चाहिँ इलेक्ट्रोनिक सामानहरू छन्, छङ्गी छेपुमहरू छन्, तिनीहरूको मूल्य चाहिँ 10% दरले बढ्ने हो भन्छ नि। यसको मूल्य पनि 10% दरले बढ्ला नि। 3 लाखको 10% कति भयो त? 30,000 भयो। अनि 10% मूल्य वृद्धि हुनु भने कति हो त? 3,30,000 हुनु हो भनेपछि के होला त्यसको जवाब? सही होला नि। 4 नम्बरमा 현재 이 장기 밥솥 구매하면 24만 원을 अथवा 만큼 절약 됩니다। 2,40,000 जति पैसा चाहिँ बचत हुन्छ। छर्याक थेदा भने बचत हुनु भनेको है। 2,40,000 बचत हुने हो र? होइन नि त, 60,000 बचत हुने हो। 2,40,000 त हामीले तिर्ने पैसा पो हो त नि। भनेपछि यो पनि के भयो त? गलत जवाब भयो, गलत जवाब भयो, गलत जवाब भयो। यो जवाब चाहिँ सही भयो। फेरि पनि भिडियो सुन्नु होला, ब्याक गरेर सुन्नु होला, किन चाहिँ सही जवाब भयो आफै बनाउने प्रयास गर्नु होला पहिला। यदि बुझिएन भने चाहिँ फेरि मैले भर्खर भनेको कुरा फेरि सुन्नु होला भन्दै लाग्यौँ हामी क्वेसन नम्बर 15मा। क्वेसन नम्बर 15मा के भनिदिएको छ हेरौँ त। थाम थान वा फान्दे माल कोरोसियो, फान्दे माल चाहियो, विपरीत भाषा चाहियो के। अनि यहाँ चाहिँ के छ त? ओमुख हाता भनेको छ। ओमुख हाता भनेको चाहिँ के होला त? ओमुख हाता भनेको कस्तो भनेपछि उठेको हुनु, फुलेको हुनु भाग, फुलेको भागलाई भन्ने, कन्केभ के अरे कन्भेक भएको भागलाई भन्नुपर्छ ओमुख हाता। ओमुख हाता भन्छ फुकेको हुनु अथवा झुकेको हुनु भनौँ, यसो झुकेको हुनु, बङ्गिएको हुनु अथवा कन्भेक्ट टाइपको हुनु भन्ने। कस्तो टाइपको हुनु? कन्भेक्ट टाइपको हुनु। यसको फान्दैमाल चाहिँ ए ठ्याक्कै अलिक उल्टो भएछ है, सरी, यसमा चाहिँ अलिकति मैले क्षमा प्रार्थी गरेँ। यो ओमुक हाता भने चाहिँ सङ्कुचन भएको भागलाई भन्ने हो, यसो सङ्कुचन भएको, यो कन्केभ भएको भागलाई भन्ने, कन्केभ भागलाई चाहिँ ओमुक हाता भन्ने गर्छ। भित्रपट्टि सङ्कुचित भएको हुनु, भित्र पसेको हुनु भन्ने। यसको फान्देमाल चाहिँ के हुन्छ भनेपछि यो फुल्लो खाता, फुल्लो खाता भनेपछि यो उठेको भाग अथवा फुलेको हुनु भन्ने। यो फुलेको भागलाई चाहिँ हामी के भन्छौँ त? फुल्लो खाता भन्ने गर्छौँ। फुल्लो खाता पढाएको छौँ नि हामीले, गाईलाई चाहिँ गाईको पाठमा चाहिँ योभन्दा पुरानो बुकमा पढाएको थियौँ होला। सोहान्ते फेगाई रखे फुल्लो खेचुको खासगा छाँकासा फुल्लो खेचुको अथके हे भन्ने के के भन्थ्यो त्यहाँ होइन। गाईलाई चाहिँ गाईको पेटमा यसरी चाहिँ ग्यास डम्म भएर चाहिँ फुल्लो भएर एकदम फुलेर चाहिँ अथवा भनौँ न यसरी चाहिँ उठेको भएर अथवा पेट फुलेको भएर चाहिँ गाईलाई धेरै दुःख भएको छ, के गर्ने कस्तो गर्ने भन्ने थियो, पढाएको थियौँ हामीले। त्यही हो फुल्लो खाता। फुल्लो खाता भने चाहिँ उठ्नु अथवा बाहिरपट्टि झुकेको हुनु। ओमो खाता भने चाहिँ भित्रपट्टि झुकेको हुनु, यसरी बुझ्नु होला। ल अर्को छ छिनाता, एकदम गाढा खालको हुनु, रङ्ग स्वाद एकदम कडा खालको हुनु, जस्तै एकदम कडा कडा खालको चिया कफी भन्छौँ हामी। अनि त्यसै गरी यन हाता भन्छ, एकदम धुधुलो खालको हुनु, यन हाता धुधुलो खालको हुनु, फिक्का फिक्का खालको हुनु। अनि यहाँ चाहिँ छित्था भन्छ, छित्था र चाहिँ यो तपाईँको सेम सेम भयो, गाढा हुनु भनेको स्वाद अथवा रङ्ग गाढा खालको हुनु छित्ता र भन्छ। अनि यो यन हाता भनेको चाहिँ धुधुलो हुनु, फिक्का फिक्का खालको हुनु। क्वेसन नम्बर 16 नम्बरमा हेर्नु। 16 नम्बरमा के भनिदिएको छ? यी फ्योजिन मुसुन तोसिमनिका, यो फ्योजीले चाहिँ के खालको अर्थ दिन्छ त, के अर्थ दिन्छ हेरौँ त। अर्थ चाहिँ के दिँदो रहेछ? ढोका छ है, ढोकालाई चाहिँ कट गरेको छ, फ्याक्ट हेरौँ त ढोकालाई काटेको छ। कसरी काटिदिएको छ? ढोका खुला अवस्थामा छ, यसरी चाहिँ काटेको छ। खुला नगर्नुहोस् भन्ने त हो नि होइन, ढोकालाई यसरी नखोल्नु होला भन्ने यो सङ्केत हुनसक्छ। पढौँ के छ? मुनुल यल्जी मासयो, ढोका नखोल्नुहोस्, सही जवाफ भयो। मुनुल थाच्ची मासयो, ढोका बन्द नगर्नुहोस् भन्छ। ढोका बन्द गरेको छैन, खोलेको अवस्थालाई काटेको छ भने चाहिँ पक्कै पनि नखोल भन्ने सङ्केत हो, यसको याद गर्नु होला। अनि मुनुल छाम क जुसयो, ढोकालाई चाहिँ लक गरिदिनुहोस्। खोलेको छ नखोल्नुहोस् भन्ने कुरा हो, लक गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ, तर नखोल्नु होला ढोकालाई, हात नलाउनु होला भन्ने जस्तै भयो। अनि छाङमुनुल यल जुसयो, झ्याल खोलिदिनुहोस् भन्छ। झ्याल चाहिँ पहिला यस्तो हुँदैन कोरियामा है, झ्याल कस्तो हुन्छ? स्लाइडर हुन्छन्, त्यसलाई मिता चाहिँ छाङमुन भन्ने गर्छौँ हामी। स्लाइडर सरसर सर्काउने खालका, यस्ता खोल्ने खालका ढोका मात्रै हुन्छन्, झ्याल हुँदैनन्। ल क्वेसन नम्बर नेक्स्ट लागौँ हामी, अलिकति महा इम्पोर्टेन्ट खालका प्रश्नहरूतिर लागिरहेछौँ। अब हामी अब दिमाग खियाउनु पर्ने प्रश्न छ, याद गर्नुपर्ने प्रश्न छ, हेरौँ त। थाम मस्त थिए खुरिन्जी खोरसिप्सी, पढौँ फटाफट मजाले पढौँ। सबै नयाँ नयाँ शब्दहरू छन्, कतिजनाले चाहिँ यसलाई याद गर्नुभएको छ। विभिन्न खालका सिटीहरू छन्, सिटीहरूको आफ्नो आफ्नो विशेषता रहेको छ। त्यो विशेषतामध्ये एउटा सिटी चाहिँ राखिदिएको छ, त्यो सिटी चाहिँ यसको विशेषता हेरेर पत्ता लगाउनु पर्ने छ, कुन सिटीमा चाहिँ यस्तो हुन्छ भन्ने कुरा है। पढाएको छौँ नि हामीले, क्वाङजुको बारेमा पढाएको छौँ, त्यसै छेजुको बारेमा पढाएको छौँ, बुसानको बारेमा पढाएको छौँ, त्यसै गरी यहाँ चाहिँ उल्सानको बारेमा पढाएको छौँ, बुसान त भइहाल्यो, तेगुको बारेमा पढाएको छौँ, क्वाङजुको बारेमा पनि पढेकै छौँ है। ल त्यसो भए हेरौँ त। थ्यानमिङ्गुक रिपब्लिक कोरियाको नामसबु भने चाहिँ दक्षिणी पश्चिम भागमा विछिहान रहेको थोसीको रूपमा, थोसिरो सहरको रूपमा मुनुवा वा येसुरी फाल्दाल हायसुमे विकसित भइसकेको अथवा विकसित हुँदै ओ अनि त्यसै गरी सिफाल भन्छ। ओ सिफाल भने चाहिँ 5 महिना 18 गते यो घटनालाई चाहिँ कतिजनाले पढ्नु भएको छ, कोरियाको घटना हो, यो कुनै एउटा सिटीमा घटेको घटना हो। यो घटना के को सँग रिलेटेड छ भनेपछि मिन्जुवा उन्दोङ भने चाहिँ यो कस्तो भनेपछि लोकतान्त्रिक आन्दोलन। मिन्जुवा मिन्जु भने जनसङ्ख्या, मिन भने जनसङ्ख्या नि त, लोक भन्दा मान्छेलाई भनेको लोक जनसङ्ख्या। अनि उन्दोङ भने चाहिँ सङ्घर्ष अथवा व्यायामलाई पनि भन्छ, खेलकुदलाई पनि भन्छ। यसमा चाहिँ अब सङ्घर्ष अथवा आन्दोलनलाई भन्ने। 5 महिना 18 गतेको एउटा लोकतान्त्रिक आन्दोलनको सुरुवात भएको दिनको रूपमा युमेङ हामीदा त्यस्तो सिटी जो चाहिँ अब मुन्वा र येसुलले प्रख्यात छ। हामी अरू यो आन्दोलनको डेट हामीलाई थाहा नभए पनि कोरियाको लोकतान्त्रिक आन्दोलनको सुरुवात भएको चाहिँ पोइन्ट भने कोरियाको ख्वाङजु भन्ने प्रान्तमा हो अथवा ख्वाङजु भन्ने ठाउँमा हो, सहरमा हो, प्रान्त त होइन त्यो सहर हो। यो डेट हाम्रो किताबमा छैन, यदि यो आउट कुरा भयो। अनि हामीले बुझ्नुको लागि चाहिँ के बुझ्नु पर्यो, यो मुनवा र इसुलले चाहिँ प्रख्यात रहेको ठाउँ भने ख्वाङजु त हो नि होइन। विभिन्न खालका सांस्कृतिक सम्पदाहरू रहेको, विभिन्न खालका पुराना पुरातात्विक मठ मन्दिरहरू, त्यसै गरी घरहरू रहेको, अनि त्यहाँ चाहिँ कलाकारिताका मूर्ति, कलाकारिताका वस्तुहरू रहेको ठाउँ भनेर पढाएको छौँ नि, हो त नि। मुनवा छखिम युमेङहान थोसिरो ख्वाङजुरुल इङ्गिगा इसुम्दा भन्ने पनि पढाएको छौँ कता कता हामीले। एकदमै कला र संस्कृतिले भरिपूर्ण ठाउँ, लोकप्रिय ठाउँ चाहिँ ख्वाङजु हो भन्ने कुरा बुझ्दा नि, यति बुझ्दा नि भइहाल्यो कि भन्छ। साधौँ साथसाथै यसमा अरू पनि भन्छ, कल कारखानाले चाहिँ र नयाँ नयाँ लेटेस्ट टेक्नोलोजीले पनि भरिपूर्ण ठाउँ भन्ने कुरा पनि पढाएको थियौँ होला हामीले। साधौँ गाडीहरू बन्छ र त्यसका साथसाथै छमदान सानपी फाल्जनहान थोसिम्दा लेटेस्ट कल कारखानाहरूले चाहिँ विकास भएको ठाउँ पनि त्यही ख्वाङजु नै हो। भनेपछि ख्वाङजु यसको सही जवाब हुन्छ है। अब याद गर्नु होला, यसरी पनि आउँदो रहेछ परीक्षामा, भोलि आउन सक्छ। सौलको बारेमा पनि पढाएको छौँ हामीले, अनि त्यसै गरी उतापट्टि थेगुको बारेमा पनि पढाएको छौँ, बुसानको बारेमा पनि पढाएको छौँ, ख्वाङजुको बारेमा पनि पढेकै हो। यिनीहरूको आफ्नो आफ्नो विशेषता छ। सौल कस्तो हो त? सौल सिटी भनेको सौलमा चाहिँ आधुनिक बिल्डिङहरू र परम्परागत ख्यङबोकगुङ र त्यसै गरी छाङदकगुङ भएको अथवा परम्परागत के भन्छ परम्परागत खन्चुकमुलहरू रहेको अथवा वास्तुकलाहरू रहेको अथवा पुराना भवनहरू रहेको ठाउँ सौल भइहाल्यो। अनि बुसान भनेको चाहिँ तपाईँको समुद्री एरिया हो, जहाँ चाहिँ समुद्रलाई टार्गेट गरेर विभिन्न खालका पर्यटकहरू चाहिँ समुद्रमा नुहाउने आउँछन्। अनि मिठा मिठा खालका होटलहरू, रेस्टुरेन्टहरू पनि त्यही बुसानमा रहेका छन् भन्ने पनि पढेका छौँ। अनि उल्सानको कुरा गर्दाखेरि चाहिँ उल्सान अब पानी जहाजको लागि एकदमै प्रख्यात ठाउँ। अनि देगुको बारेमा पढेका छौँ, देगुमा चाहिँ कपडाको लागि प्रख्यात ठाउँ। अनि जेजुको बारेमा पढेका छौँ, जेजुमा चाहिँ दुईवटा माउन्टेनहरू छन्, हाल्लासान भयो, त्यसै गरी कोरियाको चाहिँ भनौँ न सराकसान, दुईवटा पहाडहरू चाहिँ जेजुमा रहेको छ। एकदमै पर्यटकको लागि चाहिँ धेरैभन्दा धेरै प्रचलित ठाउँ भयो। यसरी चाहिँ हामीले अलिअलि बुझिरहेछौँ भनेपछि सजिलो भयो, बुझिया छैन भने चाहिँ एकचोटि किताब हेर्नु होला, किताबमै रहेको कुराहरू यिनीहरू। ल अगाडि बढौँ हामी अब क्वेसन नम्बर 18मा। क्वेसन नम्बर 18मा के भनिदिएको छ? सजिलो प्रश्न छ, एकदम इजी प्रश्न छ, ध्यान दिएर हेऱ्यौँ भनेपछि मात्रै बुझिन्छ, नत्र कन्फ्युजन गराउँछ। याद गर्नु होला, कन्फ्युजन साह्रै गराउँछ यस्तो प्रश्नहरूले। थोङ्वा हर्सो इन्नु फोन गर्न सक्ने, खिनुङ तोनुङ खिनुङ विशेषता क्षमताका साथसाथै इन्टरनेट, त्यसै गरी साजिन, त्यसै गरी यङसाङ, त्यसै गरी उमाक, त्यसै गरी खेम एप 등을 사용할 수 있는 휴대용 전자기기입니다 भन्ने कुरा गरेको छ। ल हेरौँ त यसमा के के दिएको छ। फोन गर्न सक्ने खिनुङ भन्छ, त्यसमा चाहिँ विशेषता भएको अथवा क्षमता भएको, कस्तो क्षमता, फोन पनि गर्न सक्ने क्षमता भएको छ र साथसाथै इन्टरनेट, फोटाहरू, भिडियोहरू, सङ्गीतहरू र गेमहरू, एपहरू इत्यादि खालका एपहरू चाहिँ प्रयोग गर्न सक्ने एउटा हाते प्रयोगको विद्युतीय डिभाइस। युदेयोङ भने चाहिँ हाते प्रयोगलाई भनेको, छन्जा खिगी भने चाहिँ विद्युतीय डिभाइसलाई भनेको। के होला त अब? फोन पनि गर्न मिल्ने, फोनमा कुराकानी पनि गर्न मिल्ने, फोटो पनि त्यसमा फोटो पनि खिच्न मिल्ने खालको होला, अनि गीत सङ्गीतहरू पनि सुन्न सक्ने खालको होला, हेर्न सक्ने खालको होला, यङसाङ भिडियो पनि हेर्न सक्ने खालको होला, यो गेम पनि खेल्न सक्ने खालका विभिन्न खालका एपहरू चाहिँ हामीले त्यसमा युज गर्न सक्ने गरी एउटा हाते प्रयोगको विद्युतीय डिभाइस हो, जसलाई चाहिँ हामी मोबाइल भन्ने गर्छौँ। इन्टरनेट छन्वा, इन्टरनेट फोन हो। इन्टरनेट फोनबाट चाहिँ हामीले खालि इन्टरनेट कुराकानी अथवा एक देशबाट अर्को देशमा फोनमा कुराकानी गर्ने हो। जस्तै इन्टरनेट फोन हामीसँग छ भने त्यसमा चाहिँ भनौँ न विभिन्न खालको त्यसमा शुल्क राख्नुपर्छ, अलिकति सस्तो दरमा चाहिँ हामी फोन नम्बरमा डाइरेक्ट कुरा गर्न सक्छौँ। नर्मली नम्बर सिम कार्डबाट गरेको भन्दा अलिक सस्तो पर्ने गर्छ। त्यही हो इन्टरनेट छन्वाको कुरा, खासै आजकल प्रचलनमा छैन त्यो, यो भएन। यसमा चाहिँ फोटो सोटो कुरा पनि गरेको छ, यसमा फोटो सोटो कुरा खासै हुँदैन, त्यो फोन मात्रै गर्ने। युदे फोन भनेको छ, युदे फोन भने चाहिँ मोबाइल भयो। अब हेर्नु त मोबाइल भने जम्मै मोबाइल, बटनवाला नि मोबाइल, ठुलोवाला नि मोबाइल, अर्कोवाला नि मोबाइल भयो। अब हामीले युदे फोन र स्मार्टफोन एकै ठाउँमा आएको छ भने चाहिँ फरक छुट्याउनु आउनुपर्ने हुन्छ है। युदे फोन चाहिँ नर्मल फोनलाई भन्नुपर्ने हुन्छ अबको पालामा। स्मार्टफोन भने चाहिँ यो स्मार्ट फङ्सन भएको फोनलाई भन्ने, टच स्क्रिन भएको फोनलाई विभिन्न खालको एपहरू डाउनलोड, जस्तै एप्पल, स्यामसङ, ठुल्ठुला मोबाइलहरू, स्मार्ट मोबाइल, टच मोबाइललाई चाहिँ हामी स्मार्टफोन भन्ने गर्छौँ। यसको सही जवाब के होला त? स्मार्टफोनै होला। अब स्मार्टफोन र युदे फोन सँगै आइदियो भने चाहिँ छुट्याउनु पऱ्यो नि त हामीले, होइन? युदे फोनमा खालि बटनवाला मोबाइलले भन्ने गर्छौँ हामी, फोनमा कुराकानी हुन्छ, रेडियो सेडियो सुन्न सकिन्छ, तर चाहिँ विभिन्न खालको एपहरू डाउनलोड गर्न सकिन्न। कम्प्युटरको कुरै छैन, कम्प्युटरबाट चाहिँ फोनमा कुराकानी गरे जस्तै कुराकानी हुँदैन, त्यो मिलेन। ल क्वेसन नम्बर 19 हेरौँ। 19मा के भनिदिएको छ? थाउम सल्मेङे मान्नन थानहरू खोर्सिप्सियो। एउटा अवि सरी थान भन्दैछु, अवि चाहिँ चाहियो यसमा, शब्दावली चाहियो। खोङ्गी जुङे फोहाम थेन, खोङ्गी भने चाहिँ हावा हो, हावा मध्येबाट चाहिँ अब फोहाम थेदा चाहिँ समावेश हुनु, समावेश भएको अथवा हावामा चाहिँ समावेश भएको। सुजुङ्गिनन्, सुजुङ्गी भने चाहिँ बाफलाई भनेको है, बाफ हावामध्ये अथवा हावामा खोङ्गी जुङ्गी हावामा चाहिँ हावामध्ये जो भनौँ न फोहाम भएको अथवा समावेश भएको हावाहरू, हावामा चाहिँ समावेश भएको सुजुङ्गी भनेको चाहिँ बाफ, बाफको याङुल मात्रा नाथानेनन् फ्युजी इम्निता जनाउने सङ्केत हो। हावामा चाहिँ बाफ भएको मात्रा कति छ, हावामा बाफको मात्रा कति छ, बाफ भने चाहिँ पानी हो नि त, बाफ पानीबाट गएको बाफ, त्यसलाई चाहिँ हामी ओसिलोपना भन्ने गर्छौँ, सुप्दो भन्ने गर्छौँ। त्यस्तो खालको भनौँ न त्यो ओसिलोपना अथवा बाफको चाहिँ मात्रा कति छ भनेर चाहिँ नाप्ने सङ्केतलाई हामी के भन्छौँ त? नुन, हिउँ भन्छौँ भनेन। फी पानी पनि भन्दैनौँ हामी, पानी चाहिँ कस्तो, पानीको सङ्केत कस्तो हुन्छ त? एउटा छाता हुन्छ। यो नुनको सङ्केत कस्तो हुन्छ हेरौँ त, हिउँ छ भन्ने खालको सङ्केत कस्तो होला भने चाहिँ एउटा मान्छे यस्तो खालको मान्छे अनि यहाँ चाहिँ गर्दैको हुन्छ, यो चाहिँ हिउँको सङ्केत भयो। अनि फीको सङ्केत कस्तो हुन्छ त? छाता हुन्छ होइन यस्तो खालको, अनि यहाँ चाहिँ पानी परेको जस्तो हुन्छ, यो चाहिँ फीको सङ्केत भयो। सुप्दोको सङ्केत कस्तो हुन्छ भने चाहिँ यसो थोपा हुन्छ एउटा, यो थोपा चाहिँ अब केही पर्सेन्ट लेखिदिएको हुन्छ, जस्तै 38% यस्तो खालको हुन्छ। यो थोपा भने चाहिँ बाफ हो, पानी हो, जस्तै भनौँ न अब त्यो मोइस्चराइजिङ हो। ओसिलोपन कति छ त्यो हावामा चाहिँ अलिकति आर्द्रता कति छ, त्यो आर्द्रता नाप्नुको लागि आर्द्रता यति छ भन्ने त्यो मापन गरिएको एउटा सङ्केतलाई चाहिँ हामी सुप्दो भन्ने गर्छौँ। अनि अरुम भनेको छ, अरुम भनेको बरफ हो, यसको चाहिँ अब कस्तो होला त? यस्ता यस्ता खालको क्रिस्टल जस्तै होला नि होइन, अरुमको सङ्केत त यही त भयो नि, बरफका डल्लाहरू। अनि यसको सही जवाब के भयो त? सुप्दो भन्ने भयो। ल क्वेसन नम्बर माझिमाग त 20 मा छौँ हामी। सजिलो प्रश्न छ, एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ है। ल तपाईँ आफै पढ्नुहोस् त, यसको जवाब पनि आफै दिनुहोला है, यसको जवाब पनि आफै दिने प्रयास गर्नुहोला। सजिलो छ, तपाईँको लागि छोडिदिएको छु मैले। जो जसले यसको कमेन्ट गर्न सक्नुहुन्छ, मतलब यसको सही जवाब मिलाएर चाहिँ कमेन्ट गर्ने प्रयास गर्नुहोला। तपाईँको सही जवाबको रिप्लाई चाहिँ म कमेन्टमै भए पनि अथवा अर्को भिडियोमा भए पनि दिने प्रयास गर्नेछु। यसमा कोरियाको चाहिँ के भनिदिएको छ भनेपछि कोरियालाई चिनाउने साङजिङ हान भन्छ, चिनाउने खालका विभिन्न खालका कुराहरू चाहिँ छन्, जसमध्ये मुगुङवाको कुरा गरेको छ, अनि त्यसै गरी कोरियाको चाहिँ राष्ट्रिय गानको कुरा गरेको छ, कोरियाको राष्ट्रिय फुलको कुरा गरेको छ, कोरियाको झन्डाको कुरा गरेको छ, कोरियाको चाहिँ पेनिन्सुला खुक्दोको कुरा गरेको छ। यी सबै कुराहरू गर्दाखेरि चाहिँ कोरियाले कुनले के जनाउँछ भन्ने कुरा यसमा देखाउन खोजेको छ। ल यति भन्दै यो तपाईँको लागि चाहिँ छोड्दै आजको लागि यहाँहरूबाट बिदा माग्ने बेला भइसकेको छ। भोलिको दिन इक्जामको दिन एकदमै सबैको इक्जाम शुभ रहोस्, शुभ समाचार सुन्न पाइयोस्, राम्रोसँग धैर्यसँग धैर्यपूर्वक दिनुहोला इक्जाम। हतारिनु भएन, मैले सुरुमै भनेको छु, कुनै पनि हतार नगर्नु होला, किनभने चाहिँ यो तपाईँको जिन्दगीको मूल्याङ्कन गर्ने इक्जाम होइन, तपाईँको एउटा पढाइको मात्रै मूल्याङ्कन गर्ने इक्जाम हो। यस्ता इक्जामहरू चाहिँ हामी भनौँ न आफूलाई चाहिँ भनौँ न सम्हालिराख्यौँ भने चाहिँ भोलिको दिनमा कतिवटा इक्जाम अझै थप गरौँला। एकचोटि मात्रै प्रयास गर्नु हुँदैन, प्रयास गर्दै जाने हो, सफलता बल्ल प्राप्त हुने गर्छ। अनुभव ठुलो कुरा हो। यो इक्जामबाट तपाईँ के सिक्नुभयो, कहाँनिर बिगार्नु भएको थियो, त्यो चाहिँ पछिको इक्जाममा चाहिँ बिगार्नु भएन। यसरी चाहिँ एउटा सिक्दै जाने कुरा भएको हुनाले चाहिँ यो इक्जामलाई धेरै ठुलो महत्त्वका साथ लिएर स्ट्रेस नलिनु होला। महत्त्व छँदैछ आफ्नो ठाउँमा, तर स्ट्रेस नलिनु होला, तनाव नलिनु होला, एकदम के भन्छ फ्री भएर जानु होला, मजाले चाहिँ कन्फिडेन्स भएर जानु होला। कन्फिडेन्स लेभल हाम्रो चाहिँ हाई भयो भने चाहिँ ठिक ठिकै हाई, धेरै हाई पनि हुनु हुँदैन, ठिक ठिकै भएपछि हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ नआउने जस्ता अल्झिने खालका प्रश्नहरूमा पनि हामी सजिलैसँग त्यसलाई समाधान गर्न योग्य हुन्छौँ। यति भन्दै यहाँहरूको आगामी समय शुभ रहोस्, इक्जामको बेस्ट अफ लक भन्दै यहाँहरूबाट छुट्टिन चाहेँ। हाम्रो फेसबुकमा GR जोशीमा आउनुहोला, त्यहाँ चाहिँ मेसेज गर्नुहोला, तपाईँको रिप्लाई गर्ने प्रयास गरौँला। हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै यहाँहरूबाट छुट्टिन चाहेँ। हस्त 안녕히 가세요।